बडा दशैं सबै जात जातिले आफ्नै परम्परा अनुसार मनाउँछन्, तर थारु समुदायमा यसलाई डस्या भनिन्छ, जसले आफ्नो सांस्कृतिक पहिचान बोकेको छ। डस्या मकै र जौको जमरा राख्ने दिनदेखि सुरु हुन्छ। घरमुलीले गुड, मकै र गुन्द्री गृहदेव स्थलमा जतन साथ राख्छिन्। थारु घरका देवतालाई हरेक वर्ष नयाँ रूप दिन कुमाल समुदायका माटाका देवता भुटुवा खरिद गरिन्छ। अघिल्लो दिन ढिक्री वाष्पीकरण गर्ने, पैनस टोपी धुने प्रचलन छ। अष्टमी, जसलाई ढिक्रहुवा भनिन्छ। यो दिन सात प्रकारका ढिक्री बनाई देवी देवताहरूलाई चढाइन्छ। रातभर मादलको तालमा गाउँमा सख्यापैया नाच गुन्जिन्छ। नवमीमा कुपेन्डु बलि दिइन्छ, पितृहरूको श्राद्ध गरिन्छ, जसलाई थारु समुदायमा पिटर डेना भनिन्छ। यो दिनलाई गौँवालिया टीका भनिन्छ। गाउँका मानिस मटौवाको घरमा जम्मा भएर जमरा र बेब्री आदान प्रदान गर्छन्, सामूहिक खानपिन पनि गर्छन्। दशमीमा राजाको टीका भनिन्छ। थारु समुदायमा सेतो टीका लगाएर भाइचारा र सद्भाव बाँडिन्छ। डस्या थारूहरूको केवल पर्व मात्र होइन, यो सांस्कृतिक स्मृति हो। यसलाई संरक्षण गर्न समुदाय, युवा पुस्ता र सबैले मिलेर संरक्षण गर्नु अनिवार्य छ।